भक्तपुर महोत्सवको कुरा भइरहेको छ। भक्तपुर महोत्सवले सभ्यताको सहर भक्तपुरलाई चिनाउने उद्देश्य राखेको थियो। त्यो उद्देश्य प्राप्त भएको, नयाँ पुस्तालाई अझ त्यो सभ्यताको सहर चिनाउने उद्देश्य राखेको, त्यो अनुरूप त्यो उद्देश्य प्राप्तिको निम्ति महोत्सव सम्पन्न भयो। र मैले पढेको छु, सुनेको छु, सेवा पनि सभ्यताको एउटा हिस्सा हो र सभ्यताको सहर चिन्न आउने सबै सबैलाई, सबै पर्यटकहरूलाई तपाईँहरूले सेवाको सभ्यता अनुभूत गराएर फर्काउनु भएको छ र त्यो पर्यटकहरूले यहाँको सेवा अनुभूत गरेर फर्किन पाउनु भएको भन्ने अहिले रिभ्यू भइरहेको छ। त्यसको निमित्त सबै सबै डक्टर्सहरू, नर्सहरू अनि ख्वप अस्पताल परिवार स्वयंसेविकाहरूलाई म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु, सँगसँगै आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको सक्रियता, भूमिका र योगदानले नै भक्तपुर महोत्सव अझ बढी सफल बनेको हो भन्नेमा दुई मत नै छैन। कर्णालीबाट दाई हुनुहुन्छ, कालीकोटबाट खड्ग दाई, उहाँको वडामा हामी पुगेका थियौँ केही समय अगाडि। पार्टी सचिव प्रेम सुवालसँग हामी गएका थियौँ। उहाँहरूले पनि त्यहाँ नगर अस्पतालको परिकल्पना गर्नुभएको छ, ख्वप अस्पतालतिर हेरेर, त्यो इन्सपिरेसन लिएर त्यता पनि उहाँहरूले नगर अस्पतालको यो तयारी गर्नुभएको छ। त्यहाँ पुग्दाखेरि हामीले के पायौँ भने उहाँहरूले निकै मेहनत गर्नुभएको छ, तर जनशक्तिको अभाव छ। एउटा नगर अस्पतालमा एमबिबिएस डाक्टर एकजना मात्रै हुनुहुन्छ, केही नर्सहरू मात्रै हुनुहुन्छ, केही स्वयंसेविकाहरू मात्रै हुनुहुन्छ। उहाँले अस्ति भर्खरै यहाँ तिलगङ्गाबाट अस्पताल, माथि अस्पतालबाट उहाँले आँखाको अपरेसन गर्नुभयो। उहाँले भन्दै हुनुहुन्थ्यो, हामी नगर अस्पतालको त्यतातिर कल्पना गरिराख्दाखेरि ख्वप अस्पताल त हामीलाई निकै ठुलो लाग्यो भनेर। यो तपाईँहरूको सफलता हो। कर्णालीमा ठुलो इन्फ्रास्ट्रक्चरको हस्पिटल पनि बन्दैछ मानमा, ठुलो, हाम्रो भन्दा यो हस्पिटल नयाँ बिल्डिङ भन्दा निकै ठुलो संरचना पनि तयार भएको छ ठेक्कापट्टाको साथमा। तर त्यो अस्पतालमा म्यान पावर छैन। केही एमबिबिएस डक्टरहरू हुनुहुन्छ, एमडी डक्टरहरू निकै अभाव छ, एनेस्थेसिया पनि छैन अपरेसनको निमित्त, र त्यो एनेस्थेसिया बिना, त्यहाँको त्यो डक्टर बिना पनि अपरेसन भइराखेको छ। जनशक्तिको अभाव। हेर्नुहोस् त, इन्फ्रास्ट्रक्चर ठुलो बनाएको छ ठेक्का लिएर, त्यो बापत त्यहाँको प्रदेश सांसद, त्यहाँको सांसदहरूले मोटो रकम कमाइसकेको छ मन्त्रीले सुद्धा, तर त्यहाँ जनशक्ति छैन, जनशक्ति जान मानेको छैन, राज्यले पठाएको छैन भन्दा फरक पर्दैन, सङ्घीय राज्यले, सङ्घीय सरकारले पठाएको छैन। र त्यहाँ ठुलो रोग लागिहाल्यो भने राजधानी आउनुपर्ने स्थिति अहिले छ। कर्णालीको दुःख यो छ। यहाँ महिला दिदीबहिनीहरू म धेरै देख्दैछु। कर्णालीको अर्को एउटा दुःख छ महिलाहरूको स्वास्थ्यको। त्यहाँ छाउपडी प्रथा भन्ने अहिले पनि छ। स्वास्थ्य स्वयंसेविकाहरू पनि छाउपडी प्रथा मान्छन् भनेर हामीले समाचार सुनेकै हौँ। नर्सहरू पनि छाउगोठमा गएर सुत्छन् भनेर हामीले सुनेकै हौँ। झाँक्री, त्यहाँ डक्टरहरू होइन, झाँक्रीहरूले शासन गर्छ स्वास्थ्य जगतमा। यस्तो खालको परिस्थिति छ। मातृ स्वास्थ्य निकै निकै नाजुक स्थितिमा छ, जटिल अवस्थामा छ र त्यहाँनिर सरकारको ध्यान गएको छैन। हाम्रो मेडिकल हस्पिटल बन्यो भने, हाम्रो ख्वप अस्पताल बन्यो भने हामी त्यहाँनिर गएर पनि काम गर्न सक्ने हुन्छौँ। यो हाम्रो सपना हो। र यो सम्मेलनमा, महाधिवेशनमा कर्णालीबाट दिदीबहिनीहरू, त्यहाँका दिदीबहिनीहरू आउनुहुनेछ। हामीले त्यहाँ एउटा दिदीबहिनीहरूसँग जुम्लामा बैठक बसेका थियौँ। उहाँहरूले के भन्नुभयो भने यहाँ अझै पनि पाठीघर खस्ने समस्या छ। कर्णालीको विगत दशकौँ लामो समयदेखिको दुःख भनेको आङ खस्ने रोग, पाठीघर खस्ने रोग। र अहिले केही दिदीबहिनीहरूसँग हामीले इन्डिभिजुअल कुरा गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने यहाँको यो छाउपडी प्रथाले गर्दाखेरि हामी सुत्केरी हुँदा पनि त्यहाँ बस्नुपर्ने हुन्छ, धुवाँ पराल बालेर बस्नुपर्ने, भर्खर जन्मेको शिशुसहित सुत्केरी छाउगोठमा गाई गोठ गाई बाख्राहरूसँगै बस्नुपर्ने, त्यहाँ खाट पनि बनाइँदैन, भुइँमै बस्नुपर्ने, त्यस्तो खालको स्थिति छ। त्यसले गर्दाखेरि पाठेघरको मुखको क्यान्सर बढेको छ भन्ने अहिले तथ्याङ्कले देखाएको छ, कर्णालीको तथ्याङ्कले। र उहाँहरू के भन्दै हुनुहुन्छ भने हामी भक्तपुर आउँदाखेरि, महाधिवेशनमा आउँदाखेरि हाम्रो स्वास्थ्य उपचार पनि गराउनेछौँ भनेर भन्नुभएको छ। भनेपछि कर्णाली र गाउँ गाउँबाट आउनुहुने दिदीबहिनीहरूले आफ्नो स्वास्थ्य उपचार पनि यहाँ गराउनुहुनेछ। त्यसको निम्ति सहजीकरण हामीले गरिदिने, त्यसको निम्ति डाक्टरहरूसँग भेट गराइदिने। यहाँ सम्भव छैन, क्यान्सर हस्पिटलमा त्यो सम्भव छ भने क्यान्सर हस्पिटल देखाइदिने, त्यो सहजीकरणको काम तपाईँहरूले गर्नुहुनेछ। यहाँको डाक्टर नर्सहरू, मेडिकल पर्सनहरू सबैले गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।